यस्तो गर्नुहोस्, 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सेस पाएको छ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामीहरू सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न। एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन, सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो। हजुर, होइन होइन, म रिसाएको छुइनँ रे, म रिसाएको छैन। छैन छैन, ननिस्कौँ अहिले, अन्त्य गरेर निस्कौँ होइन। होइन थर्काएको होइन दाजु, दाजु दाजु, होइन होइन होइन।
प्रधानमन्त्रीले पदभार गर्नुभएको कति ड्रास्टिक चेन्ज भयो त्यो तपाईँले जान्ने कुरा हो, हामीले त्यो महसुस गर्न पाएको छैनौँ, त्यो भोलिका कुरा हो, अहिले नै भन्ने कुरा भएन। र अर्को कुरा, 51 जना मान्छे मरेर ल्याएको परिवर्तन भनेको के यो 6 महिनाको अन्तरिम सरकार हो? प्रत्यक्ष निर्वाचित कार्यकारी कहाँनिर तपाईँहरूले कार्यान्वयन गर्न सक्नुभएको छ? त्यो हुन्छ, संविधानले दिन्छ। तपाईँहरूले सदन विघटन गर्नुभयो, त्यसको असर कहाँ पुगेको छ थाहा छ तपाईँलाई?
कहाँसम्म पुगेछ हजुर भन्नु, कहाँसम्म पुगेछ हजुर भन्नु न मलाई, कहाँसम्म पुगेछ?
कसरी गर्नुहुन्छ? केही पनि हुँदैन। 6 महिना पछाडि तिनै नेता आउँछन्, तिनै नेता आउँछन्।
हामी फेरि आन्दोलन गर्छौँ, आउनै दिन्नौँ, घरबाट बाहिर निस्किन दिन्नौँ, म निस्किन निस्किन्न, होइन होइन, मार्दैन मार्दैन। एकछिन यसको सल्युसन छ गाइस गाइस गाइस, तपाईँ नै आउनु हौ यहाँ, तपाईँ आउनु। होइन, मैले मारेको होइन नि त, मैले अर्गनाइज गरेको होइन नि त, त्यो ड्रास्टिक चेन्ज चाहिँ तपाईँको
ड्रास्टिक चेन्ज भनिदिनुहोस् त ल, कुनै एउटा
अहिले यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, होइन।
अब हाम्रो बालबच्चाले जिम्मा लिन्छ, खोला बगाउँछ, यसले जिम्मा लिन्छ। यसको दादागिरी चल्ने मेरो देशमा।
दादागिरीको समय आएको होइन।
बाहिर निकाल तिम्रो किन होइन? त्यत्रो आगो लाग्यो देशमा त्यत्तिकै तिमीहरू कारणले। के आयो देशमा परिवर्तन?
अन्त्य गर्न चाहिँ सुरु गरियो।
के आयो देशमा परिवर्तन?
के कारणले यस्तो भएको?
थर्काउने, मिडियालाई थर्काउने, जहिले उनीहरूलाई हिजो थर्कायो, अस्ति थर्काउने। होइन, आगो लाउनु जानु त भएन नि अदालतमा यार, यो गलत होइन। गलत राम्रो भनिदिनु पर्यो जनताले, फेरि आगो लाउँछु रे, फेरि मानिदिनु पर्ने। यो को हो यो? मान्छेलाई हेप्ने जे पनि हुन्छ छ नि, थर्काउने हो। अनि बच्चा जिन्दगी खेलाउँदा होइन नि। तपाईँहरू पनि हो आगो लाउनु उस्काउने, तपाईँहरू पनि हो उस्काउने, बुझ्नुभयो नि? तपाईँहरू पनि कन्ट्रोल हुनु, सही के गलत के अनि मात्र गएर बाहिर बोल्नु, बुझ्नु भएको छ? देशको कुरा त बच्चा खेलाउन होइन, यत्रो देश चलेको छ यार। यसलाई ल्याएर म नेता बन्छु भने सपना नदेख तिमीहरूले पनि, यस्तालाई बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
अब त यो देश त हाम्रो, हामी
ठुलो कुरा गर्छ।
म जस्तो कोही फर्काउनु दादागिरी देखाउनु।
म माफी माग्न चाहन्छु पत्रकारहरू सबैप्रति। होइन, अब आगो लाउने होइन, हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
मिराज के गर्नु भएको छ तपाईँले? मिराज
कहाँ लुकाउनु भएको छ
होइन, हामीले लुकाएको छैन। अब हामीले मैले मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले राम्रै छ, सबै छ, घरमा छ, मोबाइल अफ छ भन्नुभएको छ। तर पुरुषोत्तम भाइ र सबल भाइ जसले लेटर दिनुभएको थियो उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ। उनीहरूको सुरक्षामा अलिकति धेरै थ्रेट आएको भएर हामीले राखेको छौँ। एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट पाएको छैन। होइन, पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन सर, अब त्यो हुँदैन सर, त्यो देखाउनु पर्दैन सर। तर
हिजो म बालुवाटारमा मलाई तेरो क्यामेराको लेन्स कति भनेर यिनीहरूले सोधेको छ। हेर्नुहोस्, मेरो क्यामेराको लेन्स यिनीहरूलाई मतलब छ जति भए पनि मेरो सम्पत्ति
के भने म एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि यो कठिन समय छ, 72 जनाभन्दा धेरैले ज्यान गुमाइसक्नु भएको छ, पत्रकारहरूले नै परिवर्तन आएको, तपाईँले चाहेको सरकार परिवर्तन आएको।
यस्तो 80 वर्षको नेपाल होइन परिवर्तन भएको छ, यो परिवर्तन होइन। तपाईँले एक्सन पाएको छ, यो परिवर्तन होइन। के कुरा गरेको तपाईँले? यत्रो लडेको बलिदान दिएको यसको लागि हो, यसको लागि हो। यस्तो कुरा नगर्नु हजुरहरूले। हामी सबैजना मिलेर परिवर्तन गरेको यो होइन, भन्नुहोस् न।
के आयो देशमा परिवर्तन?
एकैछिन एकैछिन एकैछिन, होइन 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 होइन,
मिडियालाई फर्काउने,
होइन,
सुन्नुहोस् न, आगो लागि हामीले गरेको हो। सुन्नुहोस् सुन्नुहोस्, अगुवा म होइन, मैले अन्त्य चाहिँ गरिदिएको है, तर यो अझै पनि अन्त्य चाहिँ होइन, यो सुरुवातै हो, होइन, सुरुवातै हो, सुरुवातै हो। होइन होइन, म रिसाएको छैन,
यस्तो कुरा त बच्चा खेलाउन होइन, यत्रो देश चलेको छ यहाँ। यस्ताले ल्याएर नेता बन्छु भने तिमीहरूले पनि यस्ताले बोकेर हिँड्ने सपना नदेख तिमीहरूले पनि।
हाम्रो 72 जना परिवारहरूले ज्यान गुमाउनु भएको छ, ज्यान गुमाएको शहीद परिवार यही हुनुहुन्छ।
होइन, होइन, थर्काएको होइन
मिराज भाइलाई हामीले खोजिरहेको छौँ है, मिराज भाइलाई खोजिरहेको छौँ। अब हामीले एक दुईजनाले घरमा छ, मोबाइल अफ
दाजु, दाजु दाजु,
दिनुभएको छ, उहाँहरूलाई हामीले आफैसँगै राखेको छौँ, दिनरात हामीसँगै छ।
होइन होइन होइन।
उनीहरू एकदमै क्राइसिस छ, एकदम क्राइसिस। उसलाई चाहिँ थ्रेट भएन, उसले फोन अफ गरेर घरमै एक कतै बसिरहेको छ भन्ने छ। हामीसँग मिराज भाइ चाहिँ छैन। होइन, हामीले खोजिरहेको छौँ, हामीले त्यसमा गरिरहेको छौँ, खोजपिटहरू गरिरहेको छौँ, कन्ट्याक्ट पाएको छैन। होइन, पुरुषोत्तम भाइ, सबल भाइ लगायत सबैजना।
एउटा कुरो याद गर्नुहोस्, यसरी दिनका दिन पिटाइ खाएपछि क्यामेरा बोक्ने हातले ढुङ्गा बोक्नु नपरोस्।
होइन सर, अब त्यो हुँदैन सर, त्यो देखाउनु पर्दैन सर।
तपाईँहरूले सदन विघटन गर्नुभयो।
हिजो म बालुवाटारमा।